अथवा याटाङपा भन्ने गरिन्छ। बेहुलालाई र बेहुलीलाई चाहिँ यहाँ के खुवाउँदै हुनुहुन्छ, प्रथा भइरहेको छ। यहाँ फेदाङबा अहिले चाहिँ यो एउटा विधिको विधान लोहोरुङ जातिहरूले सालौँदेखि अथवा वर्षौँ फोटो खिच्ने क्रम अब यहाँ अहिले जारी रहेको छ। यो किराँत लोरुङहरूले चाहिँ यो गरिआएको यो प्रथा बिहाबारीमा चाहिँ यसरी कुखुरा मार्ने अनि उफ्रिने अनि कराउने है, अनि अब भन्ने यो प्रथा चाहिँ यहाँ अहिले चलन चल्तीमा आएको छ। दुईटा कुखुरा मारिसकिएको छ यहाँनिर। र यो चाहिँ अब यो प्रथा चाहिँ सालौँ सालदेखि चलिआएको प्रथा भएको कारण यहाँ हाम्रो लोरुङ जातिहरूमा किराँतीहरूमा यसरी चाहिँ खुसी मनाइँदो रहेछ। योमा यो किराँत लोरुङहरूले चाहिँ यो गरिआएको यो प्रथा बिहाबारीमा चाहिँ यसरी कुखुरा मार्ने अनि उफ्रिने अनि कराउने है, अनि अब भन्ने यो प्रथा चाहिँ यहाँ अहिले चलन चल्तीमा आएको छ। दुईटा कुखुरा मारिसकिएको छ यहाँनिर। र यो चाहिँ अब यो प्रथा चाहिँ सालौँ सालदेखि चलिआएको प्रथा भएको कारण यहाँ हाम्रो लोरुङ जातिहरूमा किराँतीहरूमा यसरी चाहिँ खुसी मनाइँदो रहेछ। योमा दुईटा कुखुरा मारेपछि खुसी भएर मानिसहरू कराउनु हुँदो रहेछ है। र यो चाहिँ एउटा अब लोरुङ जातिहरूले यो वर्षौँदेखि गरिआएको एउटा यो प्रथा भएको कारण अनि उहाँहरू अहिले यसको प्रोसेसमा हुन्छ। यहाँ फेदाङबाले चाहिँ उहाँ उसलाई बेहुलालाई र बेहुलीलाई चाहिँ यहाँ के खुवाउँदै हुनुहुन्छ। यो चाहिँ अब पुजारी अथवा फेदाङबा उहाँ हुनुहुन्छ। यहाँनिर के हो बाँसको ढुङ्ग्रोमा यो तोङबा के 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 यो प्रथा है यसको चाहिँ यो यहाँनिर यो लोरुङ जातिहरूको यो विवाहको यो एउटा कल्चरल अथवा एउटा परम्परागत गरिने विवाहको यो प्रथा र प्रोसेस हो। यहाँ आफन्तजनहरू धेरै यहाँ भेला हुनुभएको छ, यहाँ हुनुहुन्छ सबैजना। र यहाँ चाहिँ अहिले बिहाको सेलिब्रेसन चाहिँ अब चालु हुन लागेको छ। अब यहाँको जुन फेदाङबाले गर्ने काम चाहिँ सकिसकेको छ। हाम्रो लोरुङ भाषामा चाहिँ अब पुजारी अथवा याटाङपा भन्ने गरिन्छ। र यहाँनिर चाहिँ अब आफन्तजनहरू यहाँ भेला हुनुभएको छ। हाम्रो काठमाडौँबाट हाम्रो फुपू पनि आउनुभएको छ। यहाँ हाम्रो रिजल्ट टाँसीबाट हाम्रो भतिस पनि हुनुहुन्छ। यहाँ हाम्रो आप्पा हुनुहुन्छ, यहाँ हाम्रो भाइ, त्यहाँदेखि लगायत यहाँ बहिनीहरू उहाँहरू सबैजना हुनुहुन्छ। यो एउटा प्रथा भइरहेको छ। यहाँ फेदाङबा अहिले चाहिँ यो एउटा विधिको विधान लोरुङ जातिहरूले सालौँदेखि अथवा वर्षौँ पुर्खाकालदेखि नै गर्दै आएको यो एउटा प्रथा हामी भन्छौँ। यसलाई चाहिँ अब लगातार रूपमा चाहिँ यहाँनिर अब यो कार्यक्रम चाहिँ अगाडि चलिरहेको छ। अनि यो चाहिँ यो लोरुङ जातिहरू यो कोशी अञ्चलको सङ्खुवासभा जिल्लामा चाहिँ बाहुल्य रहेको लोरुङ जातिहरू लोरुङहरू, सो कारण उहाँहरूले गर्ने बिहाबारीको प्रथाहरू अहिले पनि उहाँहरूले अब यथावत सङ्खुवासभामा उहाँहरू नरहे पनि अहिले उहाँहरू चाहिँ यो लगातार रूपमा यो प्रथालाई चलाएर आइरहनु भएको देखिन्छ। अनि यहाँ अब यो बिहाबारीको प्रथाहरूमा अब एकदम उहाँहरूले अब निरन्तर रूपमा जारी गरिराख्नु भएको छ। अनि यो जुन बेहुलाले लगाएको यो अनि बेहुलीलाई ओढाइएको यो पनि उहाँहरूको सालौँ सालदेखि चलिआएको प्रथा हो। यहाँ चाहिँ सबैजना भेला हुनुभएको छ। सबैजना यहाँ अब आफन्तजनहरू प्रायः जसो हुनुहुन्छ यहाँनिर। यहाँ अब सबै यहाँ भेला भएर अब यसको यो एउटा प्रथालाई उहाँहरूले कायम राख्नु भएको छ। अहिले चाहिँ अघिको चाहिँ जुन लोरुङ जातिहरूमा यो फेदाङबाले गर्ने काम चाहिँ सकियो। अब यो चाहिँ आफन्तजनहरूले दाजुभाइहरूले अब बेहुला र बेहुलीलाई लगाइदिने एउटा टिका अथवा यो टिका चाहिँ हेर्दाखेरि दही र चामल जस्तो देखिन्छ यहाँ। त्यो चाहिँ अब दही र चामल चाहिँ लगाइदिने प्रथा पनि देखिन्छ यहाँ र अहिले भइरहेको छ।
दही र चामल।
अब अहिले यहाँ हाम्रो फुपूले अहिले यहाँ हाम्रो भाइ र बुहारीलाई टिका लगाइदिइरहेको देखिरहेको छु। अनि यहाँ अब यसले गर्दाखेरि अब यहाँ अहिले अब बिहाको काम क्रम चाहिँ जारी रहेको छ। अब यहाँ हाम्रो काकाले पनि अब लगाइदिँदै हुनुहुन्छ। अनि काकाले आशीर्वाद दिँदै हुनुहुन्छ बेहुला र बेहुलीलाई। अनि आफन्तजनहरूबाट अथवा मानौँ आफ्ना दाजुभाइमा उहाँ काका हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले आशीर्वाद दिँदै हुनुहुन्छ। बेहुला र बेहुलीलाई आशीर्वाद दिने क्रम चाहिँ अहिले जारी रहेको छ। अनि अब अहिले आफन्त अब दाजुभाइहरूबाट अब आशीर्वाद लिने काम चाहिँ भइरहेको छ। अब यहाँ हाम्रो अझ दाजु डम्बरले र भाउजू हाम्रो उहाँहरू दुईजनाले अब यो टिका लगाइदिन लाग्नु भएको छ। अनि यो जुन बेहुला र बेहुलीले लगाउनु भएको यो जुन सेतो बाँधेको यो फेटा जस्तो यो चाहिँ अब लोरुङहरूको बेहुला हुँदाखेरि लगाइने अथवा यो कपडा पोसाकको रूपमा चाहिँ अब देखिन्छ। अब यसरी त्यो सेउलाले फुलको सेउलाले चाहिँ यसरी घुमाउनु पनि पर्ने रहेछ। अनि अब अहिले यो चाहिँ दाइले कतिचोटि हो, तिनचोटि घुमाएर फाल्नुभयो।
ले त अहिले बुहारीलाई लगाइदिए, म भाइलाई, भाइ बुहारीलाई त लगाइदिनु हुँदैन नि त।
अनि अनि ए भाइ दाजुले बुहारीलाई लगाइदिनु नहुँदो रहेछ। यो अर्को एउटा कुरा पनि सुनियो, जेठाजुले बुहारीलाई लगाइदिनु नहुने रहेछ भन्ने कुरा पनि भयो। ए त्यस्तो पनि रहेछ। यो आफ्नो जाति अनुसारको एउटा आफ्नै किसिमको एउटा यो प्रथा र चलन हो। र अब यहाँ अनि यो टिका लगाइदिएपछि अनि हात हातमा अब दक्षिणा स्वरूप ऊ पनि लगाउने प्रथा रहेको छ। यो जुन अधिकांश नेपालमा अब सबै जातिहरूले नै यो प्रथा चाहिँ अब गरेको पाइन्छ। यहाँ अब दाई अनि हाम्रो अब बुहारीले पनि लगाइदिँदै हुन्छ। अनि अब अनि दाजु र भाउजूले अब सुरु गर्नुभयो। यहाँ हाम्रो महेश्वर दाई अनि भाउजूले आशीर्वाद अब दिन लाग्नु भएको छ। अनि अहिले चाहिँ यो क्रम चाहिँ अब उहाँ लाइनमा बस्नु भएको छ, अरू पनि अरू दाजुभाइहरू पनि। अनि यहाँ चाहिँ अहिले महेश्वर दाई र भाउजूको भयो। अनि अब अहिले महेश्वर दाई र अब ध्यानबहादुर भतिस हाम्रो इटरीबाट उहाँको पालो अहिले अब टिका लाउने पालो आएको छ।
सफल शुभकामना, सदा अमर होस्, उज्यालो होस्, जीवन परिवारको चमक।
ल उहाँले भतिजले पनि अब आशीर्वाद दिँदै हुनुहुन्छ।
म चाहिँ भतिजा हो लु काकी है, तपाईँहरूको जीवन सफल होस्, अमर अमर होस्, सुस्वास्थ्य रहनु।
भतिज भन्नुपर्छ सुरेश आशीर्वाद दिँदै हुनुहुन्छ भतिजले।
लु भतिजा है म त। लु
र अरू ए भतिज अर्को पनि भतिजै हो है, उहाँ पनि भतिज।
म त टिका लगाउँदिनँ, उसमा जुत्ती छ ल बाङ्ला
ल भतिजले पनि आशीर्वाद दिँदै हुनुहुन्छ काका र काकीलाई। ल ठिक छ, बिहाको रसम अब पुरा गर्नुपर्छ।
यहाँ सम्पर्क गराए
पातलो थियो अहिले ढलाइ।
ल अरू अब हाम्रो भाइको पालो आएछ। ल ऊ चाहिँ बुबु भन्नुपर्छ है।
मैले ठिकै साइन चाहिँ गरेँ। ल सेभ गर्नु त गरेको छैन।
अब म पनि लगाइदिन्छु, अब ज्योतिले यो फोटो खिच्ने है। अब हाम्रो भाइले पनि भाइ बुहारीलाई अब टिका लगाइदिँदैछ। लगातार रूपमा जारी रहेको छ यो क्रम। हाम्रो भाइले अब टिका लगाइदिँदै गरेको देखिन्छ। यो हाम्रो भाइ काकाको छोरा भाइ सुरेश र झरना बुहारी, उहाँहरूको बिहाको यो चाहिँ अब अहिले कार्यक्रमहरू अब यो आफ्नो लोरुङ के अरे प्रथा अनुसारले लोरुङ जातिहरूले गरिने एउटा यो तरिकाले यहाँ चाहिँ अहिले भइरहेको छ बिहाको यो प्रथा। सालौँदेखि यो चल्दै आइरहेको हुनाले अहिले यो प्रथा चाहिँ अब चलिरहेको छ। हुन त अब अहिले यो धेरैजसो चाहिँ अब सङ्खुवासभाको खरन्डेमा चाहिँ अब र पाङमा अनि आङ्ला अनि हेलुवामा चाहिँ लोरुङ जातिहरूको धेरै बसोबास भएको कारण त्यहाँ पनि यो प्रथाहरू छ। यथावतै यो प्रथा चाहिँ यहाँ पनि चलिआएको छ। अनि त्यसलाई चाहिँ अब अहिले पूजाआजा गर्ने के अरे साम्माङ भन्छ लोरुङ भाषामा, अनि अर्को इसामाङ भन्ने पनि छ। अनि यो प्रथाहरू चाहिँ सालौँदेखि चल्दै आइरहेको छ हाम्रो
यही माथि उठाइदिनु नि, त्यो गर्नु पऱ्यो।
लोरुङ जातिहरूमा यो अहिले गरिरहेकोले अहिले यो जुन प्रथाहरू हाम्रो भाइले पनि बुहारीलाई अब यो चाहिँ लगन गरेको अथवा भन्ने उहाँहरूको भनाइ छ, लगान गरेको हो भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ।
पछि फेरि लगनको फोटो ल्याउ ल्याउ भन्छ है आजकल त, त्यो पनि
र यो चाहिँ गरेपछि मात्रै यसको चाहिँ अब बिहाको रसमहरू पुरा हुने। बिहाको यी चेलीबेटीहरूले नि यहाँ फोटो खिच्ने भन्ने कुरो भइरहेको छ। अनि अब यहाँ फोटो यसरी यहाँनिर नानीहरू पनि अब सबै बेहुला बेहुलीको साथमा फोटो खिच्ने क्रम अब यहाँ अहिले जारी रहेको छ। अनि अब अहिले यो लगभग लगभग कार्यक्रम भेदाङबाले गर्ने कार्यक्रम चाहिँ अब सकिसकेको देखिन्छ। अब यहाँ हाम्रो अब अहिले फोटो सेसन चाहिँ भइरहेको छ बिहाको। अब यो सबै गर्नुपर्ने कार्यक्रमहरू गरिसकेर अब अलिकति अब भनौँ न सकेपछि अहिले यो एउटा चाहिँ सानो पारिवारिक आफन्तहरूसँग गरिने एउटा यो फोटो सेसन पनि हो यो। र यहाँ अहिले यो फोटो सेसनमा हाम्रो सबै आफ्नो परिवारका फोटो सेसनमा हाम्रो भाउजू पनि अहिले यहाँ, भाउजू अलिक देखिनु भएन, अलिकति यसो देखिनु पर्यो है भाउजू। ल यहाँनिर अलिकति सबैजना आउने हिसाबले ल ल ल ल ल ल त ल। यहाँ चाहिँ फोटो सेसन चाहिँ लगातार रूपमा अब चलिरहेको छ। फ्यामिली फोटो सेसन अब यहाँको क्रम जारी छ। यहाँ हाम्रो बिहाको भोज अब अघिको चाहिँ कार्यक्रममा बिहाको भोजमा अब सबैजना चाहिँ अब सरिक हुनुभएको छ। अब खाना खाने क्रममा यस्तै छ यी। अब खानाहरू तयार भइसकेको अवस्था छ। यहाँ खान थाल्नुभयो सबैजना चाहिँ अब यहाँ भोजमा सामेल भएर अब बिहाको चाहिँ भइरहेको छ। अब यहाँनिर सबैजना यहाँ भोज भतेरमा चाहिँ नि बसेर एकदम खानाको इन्जोय गर्दै हुनुहुन्छ सबैजना। र अब अहिले अब यो बिहाको रसमहरू कार्यक्रमहरू सबै के अरे जुन लाउनु पर्ने अनिहरू सकियो। अब चाहिँ खान्ते पिन्तेमा अब यहाँ छ। यहाँनिर खान्ते पिन्तेको लागि हाम्रो यहाँ तयारी छ। हाम्रो यहाँ बहिनी पनि खाँदैछिन्, हाम्रो फुफू अनि अन्य पाहुना जनहरू यहाँ कसै कोक खाइराख्नु भएको छ, कसैले अब बियर खाइराख्नु भएको छ। यहाँ अब चाहिँ यो बिहाको रसमहरू सबै पुरा भइसकेपछि चाहिँ अब यहाँ खान्ते पिन्तेमा चाहिँ अहिले लागिराख्नु भएको छ, यी खाइराख्नु भएको छन् हाम्रो आफन्तजन सबैजना। यसरी चाहिँ अब यो जुन लोरुङ समाजमा अथवा लोरुङहरूको जुन प्रथा अनुसार गरिने बिहाबारीमा गरिने खानपानको यो कुराहरू चाहिँ यस्तो यस्तो प्रकारले यस्तो तरिकाले गरिन्छ भन्ने एक झलक मैले देखाएको छु।
र अहिले चाहिँ अब बिहाको चाहिँ जुन कार्यक्रमहरू अगाडि बढिरहेछ भन्ने कुरो अरू चाहिँ सकियो। अब लास्ट यो अन्तिम यो खाना खान्ते पिन्तेको कार्यक्रममा अब यो चाहिँ खाजा खाएको भनौँ होइन, त्यही भइरहेको छ अहिले। र अब अहिले चाहिँ अब उहाँहरूलाई अब पाहुनापातहरूलाई यसो खाजा भुजा जस्तै होइन, अब कसैले खानेले अब कसैले बियर कसैले के खाने प्रथा र चलन दिने प्रथा रहेकोले उहाँहरू लिँदै हुनुहुन्छ। अथवा यसलाई चाहिँ नि अब यो प्रथालाई अब भनौँ अब यसरी चाहिँ खान्ते पिन्ते गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू अब बिहामा अब भेला भएर अनि गरिने अब यो एउटा जुन हर्षोल्लासको अब भनौँ न त्यसमा अब हो जलपान अथवा जलपान पनि भनिन्छ होला यसलाई। र अब यो चाहिँ अब बिहाको अब यो यस्तो हरेक बिहाहरूमा अब यस्तै नै रहन्छ। अब यतापट्टि चाहिँ भान्सा पनि भइरहेको छ, कोही अब यता बनाउनेले बनाइराख्नु भएको छ, कोही खाजा खानेहरू खाइराख्नु भएको छ। समय पनि निकै बितेर गइसकेको छ। यहाँ नानीहरू पनि यहाँ छ, यहाँनिर नानीहरू केटाकेटीहरू अनि अब यहाँ खाइरहेको देखिन्छ। यहाँ सरिमजङ अनि इबा अनि लुङमा फुफू यहाँ चाहिँ अब खाइरहेको छ। ल यहाँनिर नानीहरू अब खाँदैछ है। ल ल अब बिहाको चाहिँ है त। अब
नमस्कार,
अनि हजुरको परिचय दिइदिनुहोस् प्लिज।
मेरो चाहिँ रामप्रसाद राई हो।
अब यो चाहिँ लोरुङ जातिहरू लोरुङ समाजको चाहिँ हजुर के पो हुनुहुन्छ?
म लोरुङ राई समाज सुनसरीको अध्यक्ष।
ए ओके ल। अनि त्यस पछाडि अहिले चाहिँ कति घरहरू अथवा जस्तै अब अहिले यो जुन इटहरीभरि लोरुङहरू हुनुहुन्छ,
यहाँ करिब 90 घर जति,
90 घर?
90-95 घर जति हामी छौँ।
ए जस लोरुङ भाषी भनौँ खरन्डे मात्रै नभएर सङ्खुवासभाको हरेक ठाउँबाट
लोरुङ भाषी। हजुर। हरेक ठाउँबाट बसोबासो गर्ने अब 90-95 घर हामी लोरुङ सङ्खुवासभा जिल्लाबाट अब यहाँ इटहरीमा एरियामा
इटहरीको एरियामा मात्रै भनेपछि त
र सुनसरी जिल्लाभरि चाहिँ करिब करिब अब 150, सुनसरी जिल्लामा चाहिँ अब 150भन्दा माथि नै होला, 160 भन्दा चान्सेस हुन्छ।
सुनसरी जिल्लामा नि बुबु एकदमै जो सङ्खुवासभा चाहिँ खाली नै भइसकेको जस्तो देखिन्छ। र अहिले चाहिँ तल झर्ने क्रम चाहिँ एकदम बढ्दो देखियो होइन त बुबु?
अब यो समयअनुसार अब त्यस्तै देखिएको छ। अब अहिले अब अलिकति पहाडतिर त्यति बस्नु नचाहने, अब तराईतिर अब सुविधातिर नै मान्छेले बढी ध्यान दिएको हुँदाखेरि।
हजुर हजुर, हस् त, धन्यवाद बुबुलाई यो जानकारी दिनुभएकोमा।
ल धन्यवाद।
हस् त है त।